दर्शकवृन्द, अहिले चाहिँ हामी धरानको सर्दु खोलाको माथि माथि श्रम संस्कृति पार्कको अलिक माथितिर सिरान छेउमा छौँ हामी। यस सर्दु खोलामा चाहिँ सस्पेन्सन ब्रिज राख्ने कुरो हामीलाई जानकारी प्राप्त भएको छ। यसै बारेमा हामी यहाँ आएका छौँ अहिले।
त्यहाँ हुन्छ, एउटा उतो भित्रदेखि पनि उठाउँछ, त्यो चाहिँ उठाउँछ, ब्याङ्क भुइँबाट उठाउँछ।
पारी पारी मिनिमम 5 फिट मिनिमम।
इन्टायरली यो नेचरलमा डिपेन्ड हुने होइन।
अनि ब्याङ्क चाहिँ तपाईँको यसरी कर्भी हुन्छ कि त्यसले गर्दा यो पानीले चाहिँ
यस सर्दु खोलामा चाहिँ यहाँ चाहिँ सस्पेन्सन ब्रिज राख्न लागि अहिले कुराकानी भइरहेको छ।
यसरी हाफ हाफ हुन्छ
अनि यो अहिले मैले डिजाइनमा जुन बनाएको थिएँ नि त्योभन्दा अझै भी हुन्छ कि, अहिले डिजाइनमा चाहिँ साह्रै भी गऱ्यो भने त्यो अलिकति पिक्चरमा राम्रो देख्दैन होइन। अनि भी गर्नुको कारण चाहिँ के हो भन्दाखेरि माथि चाहिँ तपाईँको चार फिट हातमा यसरी समात्छ नि त, अनि मुनि भी सानो भएपछि हिँड्दाखेरि एक किसिमको थ्रिल हुन्छ क्या, एक किसिमको रमाइलो हुन्छ मान्छेलाई। अनि त्यसले गर्दा यो पुलको चाहिँ खालि क्रस गर्ने मात्र होइन कि मान्छेलाई हिँड्दा एक किसिमको रमाइलो पनि हुन्छ। अनि एकचोटिमा एकजना मात्र हिँड्नु मिल्छ, मुस्किलले पास हुन्छ क्या अर्को उताबाट आएको मान्छे चाहिँ।
क्रस गर्ने त्यो साँघुरो हुन्छ।
तर हिँड्दाखेरि चाहिँ रमाइलोको लागि तर स्टेप स्टेप हुन्छ।
इन्टरटेनमेन्ट गर्नको लागि हो।
स्पान चाहिँ हाम्रो
40 फिट म्याक्स हो।
लम्बाइ 40 फिट, चौडा चाहिँ कति हुन्छ?
चौडाइ मुनि चाहिँ तपाईँको 2 फिट 2 फिट चाहिँ हुन्छ, अनि भित्र चाहिँ तपाईँको टेक्ने ठाउँमा चाहिँ अझै सानो हुन्छ कि।
मुनि 1 फिट पनि हुँदैन होला, त्यस्तो समथिङ सानो हुन्छ नि।
तर यो चाहिँ हामीले अब आर्किटेक्टबाट चाहिँ त्यसको उ लिनुपर्छ, स्पान अनुसारको त्यो चौडाइहरू र वायरिङको चौडाइ उ गर्नुपर्ने हुन्छ नि त। साह्रै चौडाइ गरेर साह्रै मुनि सानो गऱ्यो भने फेरि त्यो ल्याटरल मुभमेन्टहरू अलिक धेरै हुन्छ क्या तपाईँको, त्यो पनि अलिकति डेन्जर हुन्छ
यो यस्तो पुल अन्त कहीँ बनाएको छ छैन नि?
होइन। पुल त यो कन्सेप्ट त झोलुङ्गे पुलकै हो, तर यो चाहिँ भी आकारमा हुन्छ क्या तपाईँको।
सस्पेन्सन ब्रिज।
यो त झन्डै झन्डै तपाईँको आर्मीहरू कमान्डो ब्रिज भनेर नै बुझ्छ क्या, किनभने त्यो कमान्डो ब्रिज एउटै मात्र डोरी हुन्छ, यसो समात्दै हिँड्छ होइन।
ए हजुर।
तर यो चाहिँ तर मजाले टेक्ने ठाउँ हुन्छ क्या।
आफ्नोमा छ नि होइन,
हजुर।
भनेपछि त यो अनौठो पुल बन्दैछ श्रम संस्कृति पार्कमा।
अनि यो
यो यस्तो खालको अस्ति आएर हामीले कन्सेप्ट गरेको
हो होइन तपाईँको यो चाहिँ कस्तो भन्दाखेरि तपाईँको यो अहिले मैले यो चाहिँ यो यहाँ चाहिँ कस्तो देख्छ भनेर देखाएको हो होइन।
हजुर,
यो चाहिँ होइन तपाईँको अब यो तपाईँको फुल पिक्चरमा पनि आउँछ, यी यस्तो हुन्छ ब्रिजको डिजाइन चाहिँ।
यो टहरा वारिपारी हुन्छ।
यो हुन्छ। यो चाहिँ तपाईँको हाम्रो जुन बर्माको मन्दिरहरू छ नि टेम्पल, त्यसको छानाको इन्सपिरेसन हो क्या यो चाहिँ।
हजुर,
त्यही भएर तपाईँको अगाडि आएर यसरी घोप्टेर गएको छ होइन।
ओहो है,
अनि यो चाहिँ तपाईँको अब यो अनकन्टा ठाउँ भनौँ न एक किसिमले, त्यसमा चाहिँ यो बिचमा यो देख्दा एकदम राम्रो देख्छ कि, युनिक देख्छ क्या तपाईँको।
अचम्म लाग्ने पुल
पुल मात्र बनाउँदा पनि भयो होइन, तर यो दुईवटा छानाले गर्दा चाहिँ धेरै इन्ट्रेस्टिङ देख्छ क्या तपाईँको।
गोपाल त यो अचम्मै लाग्ने हो नि यो त। धरानमा अथवा यो पूर्वमा कतै छ यस्तो?
यो चाहिँ छैन होइन, तर अब यसलाई अलिकति हामीले मोडिफिकेसन गरेर सल्लाह, अब किनभने हामी त नियमपूर्वक बस्नु पऱ्यो नि त होइन, त्यसले गर्दाखेरि 40 फिटकोमा त्यसको त्यो लचकता कति राख्ने त्यो सबै कुरा चाहिँ आर्किटेक्टसँग बसेर फाइनल
मोडिफिकेसन गर्छौँ। अनि फेरि यसको तलको ग्राफिक, यो त्यो खोलाको वेब हेर्नु पर्यो, बाढी आउँदाको वेब हेर्नु पर्यो। त्यो वेबलाई त त्यो माथिको टच हुनु भएन, टच भन्दा पुल त गइगयो। अनि यसको डिस्टेन्स राखेर तलको पानी कतिको उठेर आउँछ। अब यसपालिको ठुलो पानी आउँदाखेरि म यहीँ थिएँ है, म त अब सबै अध्ययन गर्ने हो नि। यो तपाईँको यो टाढो माथि कटेन क्या, यत्रो अहिलेको त्यत्रो पानीमा पनि कटेको भए त भत्काइहाल्थ्यो नि।
त्यो पनि हो। अनि तपाईँको अर्को चाहिँ के हुन्छ भन्दाखेरि जस्तो यो हाम्रो मान्छेको माइन्डसेट कस्तो हुन्छ भने हामी पुलमा यसरी बिस्तारै हिँड्दाखेरि त्यो आफू सरे जस्तो फिल हुन्छ नि तपाईँको। त पुल यो पुलमा टेक्दा चाहिँ एउटा त्यो फिल पनि भइरहेको हुन्छ, अर्को पुल हल्का हल्लिरहेको पनि हुन्छ, अनि यो माथि हातमा चाहिँ रिजिड हुँदैन कि, त्यो पनि हल्लिरहेको हुन्छ क्या। त्यसले मान्छेलाई चाहिँ एकदमै फिल हुन्छ क्या तपाईँको।
दुईतिरै पक्रिनु पर्यो माथि
त दुईतिर पक्रेर फेरि नपक्री त हुँदै हुँदैन, दुईतिर
दुईतिरै पक्रिनै पर्छ।
है।
समात्नै पर्छ।
उसले
त्यो अरू झुलुङ्गे पुल जस्तो ठमठम हिँड्न पाइएन, सकिएन।
पाइएन पाइएन,
अनि बिचबिचमा फेरि खुट्टा टेक्ने बिचमा खाली ग्याप हुन्छ होइन, त्यो पनि अब सम्हालिनु पऱ्यो।
ए मुनि खोला देखिने गरी खाली
खाली हुन्छ तपाईँको, हुन्छ त्यो ग्यापबाट सिधै तलै देख्छ क्या तपाईँको।
भनेपछि भयङ्कर संवेदनशील भएर हिँड्नुपर्ने हुँदो रहेछ।
त्यो मजा नै त्यही हो तपाईँको, होसियार पनि हुनु पऱ्यो होइन।
मजाले छ।
अब टिकटकरलाई त झन् कस्तो हुन्छ होला होइन, अब खोलाको त्यो मुभमेन्टलाई पनि माइन्डमा ऊ हुनु पऱ्यो होइन। त्यसले गर्दा त्यो सबै कुराको एउटा गुड फिल आउने खालको कन्सेप्ट हो क्या तपाईँको त्यो चाहिँ।
भनेपछि अब यो पनि चाहिँ अब गोपाल दाजुहरूको टिम, विशेष गरेर लाउरे टिमले बनाउँदै हुनुहुन्छ। कसले बनाउँछ?
यो चाहिँ हाम्रो
दाता चाहिँ को हुनुहुन्छ मानव?
यो हाम्रो यहाँ कोअर्डिनेटर, यसको कोअर्डिनेटर चाहिँ उहाँ हुनुहुन्छ मेम्बर साहब।
कोअर्डिनेटर सबै उहाँ हुनुहुन्छ।
कसले बनाउनु हजुर?
रिभिल गरिदिनु पऱ्यो के गरेन
कसले बनाउँदै हुनुहुन्छ? को दाता हुनुहुन्छ?
म अहिले फ्याट्टै भन्दिनँ,
तर रेडी भइसक्यो।
अहिले चाहिँ।
उहाँले उ गरिराख्नु। अहिले यो बर्खाले गर्दा हामी काम सुरु गर्दैनौँ, किनभने त्यो फाउन्डेसन गर्दा पानी आउनु भएन।
हजुर
यसको पानी आइहाल्यो भने यसलाई चाहिँ निकै खनेर यो पानी चाहिँ सुक्नुपर्छ, किनभने भोलि के अरे तपाईँको के अरे तल हात्ती पाइले भनिदिउँ न त्यस्तै होइन, यस्तो जग चाहिँ मिनिमम भनेको 5 फिट, किन यस्तो ठाडो खोलामा त खोरेर राख्नु मिल्दैन मिनिमम 5 फिट होइन भने त त्यो पर के अरे के भन्छ त्यो बनाएको छ नि त्यो अरू अरू ठाउँमा, अब नाम नलिउँ अहिले फेरि दुख्नु नगर्छन्, त्यस्तो भट्टै लग्यो भने त समस्या आउँछ।
हजुर,
अनि त्यसलाई चाहिँ अब यस्तो प्रोटेक्सन हेरेर गर्ने हो। अनि यसको सबभन्दा मेन प्रोटेक्सन भनेको यो दुइटाले हो।
मासतिर
यो दुइटाले पानी चाहिँ ठुलो वेभ आउनु दिँदैन, यसलाई चाहिँ पानी कन्ट्रोल गरिरहेको छ।
त्यसले ठ्याक्कै कन्ट्रोल गर्छ। ढुङ्गा छ नि त।
अनि ढुङ्गा
पुरा मजबुत ढुङ्गा छ नि।
भन्दा पनि उयो भत्कायो पो त्यति,
हजुर, हो
त्यो वात्त फैलिन्छ यहाँ।
त्यति भत्कायो।
त्यही भएर मैले अघि त्यो सुरुमा चाहिँ त्यो ब्याङ्कको कुरा गरेँ कि दुईवटा ब्याङ्क चाहिँ एकदम स्ट्रङ हुनुपर्छ कुनै पनि ब्रिज बनाउनु लागि।
हजुर हजुर, यो एक ठिक भन्नुभयो, एकपट्टिको चाहिँ ऊ अर्कोतिर चाहिँ गऱ्यो भनेदेखि त्यो हुँदैन, दुईपट्टिको ब्याङ्क नै त्यही भएर त मैले यो भित्तामा यस्तो आर्ट नलेखेको, त्यहाँ मैले भनेको थिएँ उहाँलाई पिलर यता पनि बस्छ यता पनि बस्छ भनेपछि त्यही अनुसारको चाहिँ यो बनाएको।
होइन
अनौठो नै देखियो, कलात्मक पनि अनौठो
फिलिङ मामा
हामीभन्दा 2-3 महिना सिनियर दाइले गर्दै
यो एक्स सर्भिसम्यानकै कम्युनिटीबाट आउने हो।
कम्युनिटीबाट आउने उहाँको परिवारबाट।
लागत चाहिँ कति अनुमान गर्नुपर्छ?
यो यसको लागत चाहिँ अब भोलि या पर्सि हामी त्यो कोअर्डिनेसन गरेर अनि यसको त्यो आर्किटेक्चरसँग अब समन्वय गरेर त्यो यसको निकाल्छौँ।
अनुमानितसम्म
अनुमान भनिदिनै पर्ने, अनुमान भन्नु पऱ्यो भने तपाईँको लट्ठा मात्रै दुईपट्टिको लट्ठा मात्रै 2.5 लाख जति पर्छ
यसो अनुमान।
है,
लट्ठा मात्रै। अनि त्यहाँदेखि मुनिको त्यो फ्ल्याटहरू लाउँदाखेरि जम्मा 3.5 लाख, एउटा जे होस् 5 लाख 6 लाखभित्र झन्डै यसलाई चाहिँ फिनिसिङ गर्छ।
तर अत्यन्त
तर यसलाई चाहिँ त्यो भन्नु हुँदैन होइन, कस्तो भन्नाले त्यो आर्किटेक्चरले यो हिसाब ननिकन मैले फट्याक बोल्नु नमिलेको मात्रै हो। तर यसको अन्दाजा चाहिँ 4-5 लाखभित्र चाहिँ यो
एनिवे यसो भनौँ, अब the worst case scenario under 10 भनौँ, अन्डर।
अन्डर 10 अन्डर।
अन्त मामा अब 2 नम्बरी उहाँ लाउरे, तपाईँ तिनजना लाउरे समुदाय र दत्त मामा र तपाईँ दुईजनाको नम्बरीको कथा त अस्ति सुनिहालेको होइन। आज गोपाल दाई पनि जोडिनु भएको छ। यो पुल टोटली तपाईँ ब्रिटिस आर्मी, पूर्व ब्रिटिस आर्मीहरूकै संयोजनमा बनिरहेछ।
अनि उहाँको चाहिँ फेरि उहाँ जो भन्ने हुनुहुन्छ नि, यता वेटिङ रुम चौतारा सानो, उता पारि पनि वेटिङ, पानी परेको पानी झरेको हुनु भएन।
हजुर,
त्यस्तो यतापट्टि उतापट्टि नै वेटिङ रुमहरू जस्तो अब चौतारा टिन लगाएको, त्यो पनि एउटा त्यो त्यति बेलै म डिजाइन गर्छु।
हजुर, जस्तै अहिले देखिएको बर्माको एउटा टेम्पल ऊ जस्तो होइन गोपाल दाई?
त्यो छानाको इन्फ्लुएन्स चाहिँ त्यो हो।
हो त्यस्तो।
तर अब तपाईँको यहाँ हाम्रो जो बनाउने हुनुहुन्छ नि उनीहरूसँग चाहिँ त्यसको त्यो कर्भ के, त्यो कर्भ चाहिँ कतिसम्म गर्नु सक्छ होइन, त्यो अब त्यो लिमिटेसन कहाँसम्म छ त्यो चाहिँ उहाँसँग बुझेर त्यो चुच्चो अझ बनाउन सकिन्छ क्या तपाईँको।
अनि अर्को कुरो के छ भने त्यो जुन उहाँलाई त्यो डिजाइन देखाउनु पर्छ हामीले होइन, डिजाइन बनाएपछि अनि ए अब हेर यसो गर्नु, यहाँ यस्तो बनाउनु भन्छ त्यसले
तर यो चाहिँ यस्तो कस्तो भयो भने यो पुल चाहिँ अब हुन त अब पछि कस्तो हुन्छ, तर त्यसले चाहिँ हामी पहिला पहिला जुन सेकेन्ड वर्ल्ड वारमा भन्दा यताको अलिकति पुरानो भेटरनहरूलाई चाहिँ उहाँहरू चाहिँ यो श्रम संस्कृति पार्क घुम्न आउँदाखेरि चाहिँ यसले चाहिँ डोर्याउनै पऱ्यो कि उहाँहरूलाई जसरी पनि यहाँ आउने चाहिँ बनाउँछ, आउने आउने।
आउनै पर्यो, अनौठो पुल।
अनि उहाँहरूको त्यो बर्माको लडाइँमा धेरै मान्छे इन्भल्भ भएको छ नि त, हाम्रो बाइस हाम्रो एन्सेस्टर्सहरू छ भने पहिलाको।
ए
अनि उहाँलाई चाहिँ ठक्कै त्यो डाँडो यसो हेर्दा चाहिँ बर्मामा हामी पहिला लडाइँमा यस्तो पुलमा तरेको थियौँ भन्ने खालको चाहिँ
बर्माको कला के भनेपछि यो पुल बर्मामै भएको पुल हो?
फिलिङ हुन्छ। होइन होइन,
होइन, मतलब त्यो डिजाइन चाहिँ डिजाइन इन्फ्लुएन्स
ए त्यो माथिको त्यो
माथिको
कन्सेप्ट छ त्यो चाहिँ उहाँले हाम्रो डिजाइनरले चाहिँ ल्याउनु भएको कन्सेप्ट चाहिँ त्यो पनि एउटा एकदम सुन्दर कन्सेप्ट छ क्या। यसको मिनिङफुल कन्सेप्ट भयो क्या। त्यो चाहिँ मान्छेलाई त्यो बर्माको लडाइँको विषयमा धेरै मान्छेले सुनेको छ नि त, तर बर्मिज कल्चरमा चाहिँ कस्तो खालको त्यहाँको के अरे त्यो विशेष गरेर घरहरू अथवा कुनै पनि संरचनाहरू चाहिँ कस्तो कस्तो तरिकाले बनिन्छ भन्ने कुरा चाहिँ त्यो पुल सानो झलक भए पनि त्यसबाट देखाउने प्रयत्न गर्नुपर्छ।
सुनिरहेको छ।
भनेपछि अब यो काम कहिले सुरुवात हुन्छ मामा?
यो म अहिले ठ्याक्कै भने यो मौसमलाई चाहिँ रोक्नुपर्छ।
जस खोला कम हुनु
यो खोला चाहिँ अलिक कम हुनुपर्छ, किनभने यसको यो फाउन्डेसन चाहिँ अलिक एकदम सबभन्दा गर्नुपर्ने अरू जेसुकै छ कि फाउन्डेसन चाहिँ मैले सोचे जस्तो खनिन भने फेरि अनि चाहिँ गयो है, किन खोला ठाडो खोला छ, झन्केर आउँछ, अलिकति ठोकिँदाखेरि नहल्लियोस् क्या।
फाउन्डेसन डह्रो बनाउनु पर्यो।
यसको त जति हाइट जान्छ नि बाहिर विदेशको कन्सर्ट के अरे उसमा भन्छ जति हाइट जान्छ नि त्यति नै गएर लानुपर्छ भन्ने छ नि खास नियममा त।
अनि यो एकदम इम्पोर्टेन्ट कुरा पनि हो, किनभने आउने बित्तिकै यहाँ हामीले त्यो ब्याङ्क सोध्नुको कारण पनि मैले त्यही हो कि यो ब्याङ्क ठिक छैन भने चाहिँ के अरे पुलहरू हुँदैन।
अब यहाँ फेरि कतै जोगाउनु पर्छ, यहाँ पाइप छ होइन, यो पाइप छ, यो पाइपले जोगाउनु पर्छ हामीले। यो हाम्रो दिनचार्य हाम्रो धरानको के अरे बिहान बेलुका खाने पानी पनि यहाँ छ। अब यसको मुहानलाई पनि हामीले के अरे प्रोटेक्सन गर्नुपर्छ। सबै थोक भ्याउँछ यसले, सबै थोक, सबै थोक, सबै थोक है।
हस् हस्, धन्यवाद।
दर्शकबिन, यहाँ चाहिँ पूर्व ब्रिटिस भूपू लाउरे मामाहरूले चाहिँ यस स्थानमा चाहिँ बर्माको जस्तै झोलङ्गे पुल बनाउने एउटा सोच विचार राख्नुभएको छ। अब यो बर्खायाम सिजन सकिने बित्तिकै काम सुरु हुने बताउनु भएको छ। जुन पुल चाहिँ एकदमै बर्माको जस्तै नै हुने उहाँहरूले दाबी गर्नुभएको छ।
पनि होला हजुर, यसको यो के अरे भौगोलिक स्थिति हेर्दा त देशकै ठुलो होला यो त होइन।
सम्भवतः यत्रो पार्क त कहीँ पनि छैन।
काहीँ पनि छैन। अब साँगुरीगढदेखिको कुरा हो यो, अनि त्यता धरानसम्म भेडेटारदेखिको यत्रो पार्क कहाँ छ र?
अनि भेटघाटदेखि यता
खै मैले त म संसारमा धेरै ठाउँ घुमियो, यति ठुलो पार्क त देखेकै छुइनँ मैले।
है,
फेरि यहाँ विविध अब भनौँ न टेरेन पनि किसिम किसिमको छ यहाँ, लेक पनि छ।
अब यहाँ बेसी माथि लेक
फेरि त्यहाँ के अरे भनौँ न अब यहाँ पहिरो गइरहेको छ, यहाँनिर फेरि सुन्दर के अरे यस्तो के जङ्गलहरू छ, यतापट्टि फेरि हेऱ्यो अर्कै किसिमको वनस्पतिहरू छ। यस्तो ठाउँ कहाँ पाइँदैन यो त छँदै, यो त अलौकिक।
है।
एकदम एक्साइटेड छु, एकदम एक्साइटेड छु म यो विषयमा। खासै अब यो मैले उहाँले हाम्रो दत्तजीले पहिला अलिअलि मलाई घाइते कुरा गर्नुभएको थियो, तर अब यो यतिको ग्यारेन्टी झन् झन् ग्यारेन्टीमा आएको छ भनेर त मलाई थाहा थिएन।
हजुर,
अनि नम्बरले त्यही भएर यहाँ डोर्याएर ल्याएको कहाँ के हुँदैछ भनेर।
हस् धन्यवाद।